कुलमानजीहरू जस्तै प्रशासकहरूलाई जिम्मेवारी दिएर अनि त्यसपछि राज्यले राम्रो नीति बनाउने हो भने अबको 2 वर्ष अथवा 3 वर्ष पछाडि म आफै घोषणा गर्न सक्छु, बत्ती बाल्नलाई मात्र नेपाली जनतालाई बत्ती फ्री दिन्छु भनेर भन्न सक्छु।
Without any cost.
Any cost बाल्ने बत्ती 2000 देखि 2500 मेगावाट विद्युत चाहिँ हामीले नेपालमा दिने हो भने टोटल ग्यास हामी विस्थापन गरिदिन सक्छौँ। सबै नेपालीलाई बिजुलीबाटै तपाईँको चाहिँ भात पकाएर खान सक्ने स्थिति बन्छ र विद्युत नै तपाईँको सस्तो हुन थाल्यो र अब विद्युतको चुलोमै भात पकाएर खान पाउने हुन थाल्यो भने ग्यास खपत त घट्छ। अनि ग्यास व्यापारीहरूले के गर्ने त त्यति बेला भन्दाखेरि सायद भित्रभित्रका सेटिङ र भित्रभित्रका चाहिँ डेटिङहरू त अरू हुनसक्छ नि। अब सरकारले के गर्ला मैले जवाफ दिन सक्दिनँ अहिले, किनभने कार्यकारी ठाउँबाट के गर्छ निर्णय होइन। तर मैले के गर्छु भन्दा म भए पुनर्नियुक्ति गर्छु। इन्भर्टरहरू बेच्नको लागि, सोलरको चाहिँ प्यानहरू बेच्नको लागि त्यो कम्पनीहरूसँग चाहिँ पर्सेन्ट खाएर तपाईँको चाहिँ हिसाब किताब मिलाएर चाहिँ प्राधिकरणलाई चाहिँ डुबायो भनेर चाहिँ जसरी बाहिर भनिरहेका छौँ नि, खोज्नु पर्यो नि, गलत गरेको छ भने त खोज्नु पर्यो, जेलमा हाल्नु पर्यो नि त्यस्ता मान्छेहरूलाई। किन तपाईँको चाहिँ अब बाहिर चाहिँ घुमफिर गर्न दिइरहने? अपराधीहरूलाई त दण्ड दिनै पर्यो नि। कन्टेस्टेड मान्छे कोही आयो भने फेरि बिगार्ला कि भन्ने जनतालाई एउटा डर।
अब मान्यजी अलिकति यो समसामयिक विषय अझ यो जनताले रुचाएका र जनताको केन्द्रमा रहेका एकदमै यो अलिकति खसखस लाग्ने विषय कुलमान घिसिङज्यू, उहाँको कार्यकाल यो भदौ 29 गते सिद्धिँदैछ। उहाँलाई पुनर्नियुक्ति गर्नुपर्छ भन्ने जनताहरूले आवाज उठाइरहेको छ र सरकारले पनि त्यसलाई सायद लाग्छ त्यसलाई मनन गरिरहेको छ, विचार गरिरहेको छ। किनभने कुनै पनि पार्टीले जनताको विपक्षमा मत फैसला गर्न सक्दैन र तपाईँहरू कम्युनिस्ट पार्टीले बारम्बार भन्नुहुन्छ कि हामी जनताले जे भन्नुहुन्छ अथवा जनताको मतलाई कदर गर्छौँ। अब नेपाल कम्युनिस्ट पार्टीको अहिले सरकार छ, कुलमान घिसिङज्यू पनि चाहिँ नि अहिलेकै तपाईँहरूकैमा हुनुभएको नेताहरू मन्त्रीहरू हुँदाखेरि नियुक्ति गर्नुभएको थियो। अब के गर्ला नेपाल सरकारले, के गर्नुपर्छ, तपाईँको विचारमा के छ, तपाईँले कसरी हेरिराख्नु भएको छ नेपाल विद्युत प्राधिकरणको प्रगतिहरूलाई, उन्नतिहरूलाई, नेपाल जनताहरूले यसप्रति गरेको दिएको अभिव्यक्तिहरूलाई?
अब सरकारले के गर्ला मैले जवाफ दिन सक्दिनँ अहिले, किनभने कार्यकारी ठाउँबाट के गर्छ निर्णय होइन। तर मैले के गर्छु भन्दा म भए पुनर्नियुक्ति गर्छु। म जनताको आवाज र खास गरी त्यतिको सक्षम एउटा चाहिँ क्यापेबल मान्छे उहाँ आउँदाखेरि पुनः अझ बढी तपाईँको चाहिँ नेपालको चाहिँ यो खास गरी यो ऊर्जाको क्षेत्र आज हुन त अब चुनौती छ। अब यसभन्दा पछाडि म तपाईँलाई बताउँ, भारतसँग नेपालको सम्बन्ध अहिले त्यति राम्रो छैन। अहिले भारतबाट जति बिजुली हामी किनिरहेका छौँ र त्यस कारणले त्यो बिजुली किन्दाखेरि अहिले हाम्रो बिजुलीको चाहिँ केही चाहिँ हाम्रो लसमा छ हामी बर्खा सिजनमा, तर हिउँ सिजनमा अहिले पनि पुग्दैन। तर जब माथिल्लो तामाकोशीको 456 मेगावाट तपाईँले मेन ग्रिडमा अब जोडिन्छ, हामीले सायद भारतबाट बिजुली ल्याउनु पर्दैन होला। र अब नेपालमा बिजुली सरप्लस हुन थाल्नेछ र सरप्लस भएको बिजुलीको तपाईँले मार्केटिङ कहाँ गर्नुहुन्छ? नेपाली बजार त्यसलाई खपत गर्न सक्ने क्षमता, किनभने सबै नेपाली जनतालाई त अब हिटरमा भात पकाएर खाऊ भन्ने हो भने ग्यास विस्थापन गर्ने हो भने ग्यासभन्दा सस्तो तपाईँले चाहिँ बिजुलीको दर तोक्नु पर्यो र ग्यासभन्दा सस्तो बिजुलीको दर तोक्ने हो भने तपाईँको चाहिँ हिजो पिपिए जति रेटमा गरेको छ विद्युत कम्पनीहरूसँग त्यो पैसा सायद तिर्न सक्दैन होला। त्यसैले अब प्राधिकरणको नेतृत्व आउने कुलमानजी नै दोहोरिने भनेर चाहिँ अब भारतसँग बिजुली के बेच्ने सम्झौता गर्ने कुरामा उहाँको भूमिका कति रहन्छ अथवा सरकारको भूमिका कति रहन्छ, योसँग जोडिन्छ। र त्यसैले हिजो जति रूपमा उहाँले प्राधिकरणभित्रको व्यवस्थापनलाई चाहिँ चुस्त बनाउने अनि त्यस पछाडि तपाईँको चाहिँ त्यस पछाडि म अझै होइन त्यो कुरामा म जाउँला।
सरकारले चाहिँ तपाईँको यो विद्युतीय सामग्रीहरूमा किन कर बढायो त त्यसो भने?
तर तपाईँको चाहिँ हिजो लोड सेडिङ मुक्त गर्ने अभियानमा उहाँले जुन ढङ्गले एउटा आफ्नो भूमिका खेल्नुभयो, त्यसले यी सबै कुराहरूले हेर्दाखेरि उहाँलाई पुनः नियुक्ति गरेर अझै 4 वर्ष थपेर अझै नेपालको ऊर्जा क्षेत्रलाई अझै व्यवस्थित गर्दाखेरि राम्रै हुन्छ भन्ने हामी ठान्छौँ र त्यो अनुसारको भूमिका पनि छौँ हामी। त्यो अनुसार उहाँ जतिको प्रशासकलाई फेरि पनि तपाईँ जिम्मेवारी दिँदा राम्रो हुन्छ भन्ने हाम्रो जुन तहबाट हामीले खेल्नुपर्ने भूमिका हो, हामी खेलिरहेका पनि छौँ। र तर अब के हो भने जति पनि हाम्रो बिजुली छ, अब यो बिजुली चाहिँ मैले चाहिँ के देख्छु भने मैले बोली पनि सकेको छु, यदि हामीले तपाईँको चाहिँ राम्रोसँग भूमिका खेल्ने हो भने, यदि हामीले राम्रोसँग नीति बनाउने हो भने, कुलमानजीहरू जस्तै प्रशासकहरूलाई जिम्मेवारी दिएर अनि त्यसपछि राज्यले राम्रो नीति बनाउने हो भने अबको 2 वर्ष अथवा 3 वर्ष पछाडि म आफै घोषणा गर्न सक्छु, बत्ती बाल्नलाई मात्र नेपाली जनतालाई बत्ती फ्री दिन्छु भनेर भन्न सक्छु।
Without any cost
any cost. बाल्ने बत्ती,
बाल्नको लागि चाहिँ है,
बाल्नको लागि मात्रै बत्ती चाहिँ कमसेकम जनताले फ्रीमा पाउँछन् भनेर हामी भन्न सक्छौँ। त्यो ठाउँमा हामी छौँ। त्यसैले यो हाइटका साथ बुझ्ने मान्छे हुनु पर्यो, जरुरी छ। कुलमानजीले पनि त्यो हाइटका साथ बुझ्न सक्नु पर्यो र सरकारको नेतृत्व गरेको ऊर्जा क्षेत्रको जानकार मान्छेहरूले त्यो ढङ्गले भन्न सक्नु पर्यो र त्यो अनुसारको भूमिका खेल्न सक्नु पर्यो। र भारतसँगको जुन आजको चाहिँ जुन सम्बन्ध बिग्रिरहेको छ, यो सम्बन्धलाई सुधार गरेर भारतलाई नै चाहिन्छ बिजुली। र हुन त अहिले नेपालमै खपत चाहिँ पुग्छ भन्ने होला, तर नेपालको खपत चाहिँ म पनि सामान्य त्यो ऊर्जा सम्बन्धी सामान्य ज्ञान राख्छु। 2000 देखि 2500 मेगावाट विद्युत चाहिँ हामीले नेपालमा दिने हो भने टोटल ग्यास हामी विस्थापन गरिदिन सक्छौँ। ग्यास हामी ल्याउनै पर्दैन, अरबौँको ग्यास हामीले ल्याउनै पर्दैन। हामी यी बिजुलीबाट चाहिँ होइन चुलोहरूबाट सबै नेपालीलाई बिजुलीबाटै तपाईँको चाहिँ भात पकाएर खान सक्ने स्थिति बन्छ।
इन्डक्सन चुलोहरूबाट होइन,
र जब बिजुलीबाटै चाहिँ खाना बनाएर खान सक्ने स्थिति बन्नु भनेको हाम्रो यता अर्कोतिर वन जङ्गल जोगिन्छ। फेरि जुन गाउँघरमा जुन वन जङ्गल नासिएर चाहिँ जुन इन्धनको लागि काठ दाउरा प्रयोग हुन्छ त्यो टोटल रोकिन्छ।
रुख बिरुवा मासिँदैन।
र ग्रामीण भेगका जनतालाई त मैले भने अब 2-3 वर्षभित्र बाल्ने बत्ती त फ्री भयो भनिदिन सक्छौँ। र यो खालको चाहिँ तपाईँको चाहिँ क्यापासिटीको साथ अगाडि बढ्नु
ए भनेपछि कुलमानज्यूको 4 वर्ष कार्यकालमा लोड सेडिङ फ्री, नेपाल विद्युत प्राधिकरण घाटामा गएको थियो त्यो पनि अहिले नाफामा छ। अबको 2 वर्षमा बिजुली बाल्नको लागि मात्र हो भने चाहिँ फ्री।
बाल्नको लागि फ्री दिन सक्छौँ। र मैले तपाईँ मार्फत भने कि यो सम्भावना छ कि हामीले पनि धेरै हेरिरहेका छौँ र त्यो तयारीका साथ हामी जान सक्छौँ र नेपाली जनतालाई हो। त्यसको लागि एउटा मात्रै अहिलेको समस्या मैले फेरि पनि दोहोऱ्याउन चाहन्छु, भारतसँगको हाम्रो सम्बन्ध अहिले त्यति राम्रो छैन।
तपाईँले भन्नुभयो अबको केही समयमा चाहिँ हामीले त्यो जुन प्रोडक्ट गरिरहेको छौँ इलेक्ट्रिसिटी, त्यो पूर्ण रूपमा भइसकेपछि चाहिँ यो ग्यास, जुन ग्यास हामीले खाना पकाउन प्रयोग गरिरहेको छौँ अथवा कुनै कुनै इन्डस्ट्रीहरूमा प्रयोग गरिरहेको छौँ, यो पनि पूर्ण रूपमा विस्थापित गर्छौँ भन्ने खालको तपाईँको एउटा धारणा छ, त्यो भविष्यवाणी छ। तर यो विद्युतीय सामग्रीहरूमा चाहिँ नेपाल सरकारको कर चाहिँ त्यति धेरै भार किन बोकिरहेको छ? जस्तो इन्डक्सन चुलोदेखि लिएर इलेक्ट्रिसिटीबाट चल्ने गाडीहरू सबैमा भार बढेको छ कर।
होइन, यसमा अनेक कुरा जोडिएको हुन्छ के, यसमा धेरै कुरा जोडिएको हुन्छ, खोतल्दै जाँदा धेरै कुरा फेला पर्छ। हेर्नुहोस्, अब म एउटा सानो उदाहरण दिउँ न तपाईँलाई। खोला जोगाउनु पर्छ, बागमतीबाट बालुवा निकाल्नुहुन्न भनेर हिजो कुनै बेला अभियान थियो, बागमतीबाटै बालुवा निकालिन्थ्यो नि। राम्रो हो, नारा राम्रो छ, बागमती बालुवा निकाल्यो भने बागमती बिग्रिन्छ, सबै राम्रो हो होइन, निकाल्नुहुन्न होइन थियो। तर प्लेकार्ड बोकेर चाहिँ को आउँथ्यो भन्दा भित्ताको बालुवा बेच्नेहरू आइपुग्थ्यो क्या।
ए भित्र
किनभने बालुवा खोलाको झिक्न चाहिँ रोक्न पाउन साथ आफ्नो भित्ताको बेच्न पाइन्थ्यो नि। त्यस भएर नारा राम्रो, गर्नै पर्ने काम हो फेरि, तर कसले बोक्थ्यो भन्दा भित्तामा चाहिँ बालुवा बेच्नेहरूले चाहिँ खोलाको बालुवा रोक्नुपर्छ भनेर प्लेकार्ड बोक्थ्यो। यस्तै चिजहरू हुन्, यस्ता कैयौँ चिजहरू हुन्छ, जोडिएका हुन्छन्। तपाईँको चाहिँ किन विद्युतीय सामग्रीको चाहिँ होइन भन्सार बढ्छ, काहीँ न काहीँ अर्को चिजसँग जोडिएको हुन्छ। किन विद्युतीय कारको चाहिँ भन्सार बढ्छ होइन, किन भन्दा अरू कुनै साहुले कुनै बेला तपाईँको चाहिँ अब सस्तोमा ल्याइसकेको छ, त्यसको मार्केटिङ गर्नु छ, अरबौँ रुपियाँको चाहिँ तलमाथि चलखेल गर्नु छ। यस्ता कैयौँ चिजहरू छन्। अब यो मैले छोटो अवधिमा छोटो अवधिमा तपाईँलाई सबै व्याख्या गर्न सक्दिनँ।
रुमल लिएको छ होइन, केलाइका छ। मान्यज्यू, जस्तो तपाईँले भने जस्तै अब 2 वर्षमा चाहिँ नेपाली जनताहरूलाई बाल्नको लागि मात्र हो भने चाहिँ बिजुली पनि विदाउट एनी कस्ट फ्रीमा प्रोभाइड गर्न समय आउँदैछ भन्नुभयो।
एनी कस्ट फ्री दिन सक्छौँ, सक्ने स्थिति।
अब त्यसको लागि तपाईँले भनिहाल्नु, म भए त पुनर्नियुक्ति गरिसक्थेँ कुलमान घिसिङज्यूलाई नेपाल विद्युत प्राधिकरणको प्रमुखको रूपमा, उहाँको खुबी छ, उहाँको क्षमता छ, उहाँले प्रदर्शन गर्नुभएको छ। अबको यदि नेपाल सरकारले नियुक्ति नगर्ने हो भने नेपाली जनताहरूको आक्रोश कतिसम्म होला र यदि उहाँ अर्को व्यक्ति आयो भने तपाईँले भने जस्तै जे अब नेपालको भविष्य के छ?
अब यस्तो त हो किन होइन, अब बेनिफिट अफ डाउट भन्छन् होइन। अब त्यो कोही अर्को आउन साथ सबै सिद्धिहाल्ने, फलानु हुनसाथ फेरि अब सबै थोक भइहाल्ने भन्ने पनि त्यो ढङ्गले लिनुहुन्न। उहाँको अहिलेसम्मको काम गर्ने क्षमता सबै हेर्दाखेरि उहाँले पुनः काम गर्न पाउँदा मैले अघि भने जस्तो कैयौँ चिजहरूमा अझै पनि ड्राइभ गर्न सक्छन्, यो कुरामा कुनै डाउट छैन, किनभने उहाँ टेस्टेड मान्छे हो। तर अर्को मान्छे आयो भने, अनटेस्टेड मान्छे कोही आयो भने फेरि बिगार्ला कि भन्ने जनतालाई एउटा डर पैदा भएको छ। त्यसैले सबै चिज एउटै व्यक्तिले धान्ने भन्ने ढङ्गले पनि बुझ्नुहुन्न, किनभने प्राधिकरण एउटा संस्था हो, सरकारको चाहिँ एउटा तपाईँको चाहिँ संस्थान हो। त्यसो भएको हुनाले पूर्ण सरकारको स्वामित्व भएको संस्थान हो। कुनै बेला प्राधिकरणलाई सरकारको स्वामित्वबाट पनि झिक्नुपर्छ भन्नेहरू पनि थिए यो मुलुकमा, नभएको होइन। त्यसो भएको हुनाले तपाईँको चाहिँ यस उहाँ पनि एउटा सरकारको चाहिँ तलब होल्डर एउटा कर्मचारी हो। त्यसैले अझ कुलमानजीहरूले उहाँ जतिको मान्छे क्यापेबल मान्छेले चाहिँ अझै पनि तपाईँको चाहिँ प्राधिकरण भयो, केही फरक परेन, अरू कुनै ठाउँको पनि जिम्मेवारी दिन्छ भने पनि उहाँले चाहिँ सफलतापूर्वक सम्पन्न गर्न सक्छ भन्ने कुरा त अब देखिसक्यो, प्रमाणित भइसक्यो। त्यो प्रमाणित भएको हुनाले ऊर्जा नै एउटा यस्तो क्षेत्र हो, तपाईँले ऊर्जाको खपतको दरको आधारमा त्यो देश कति सम्पन्न छ भन्ने कुरा देखिन्छ क्या। त्यसो भएको कारणले हाम्रो अहिले ऊर्जा खपत दर अत्यन्त न्यून छ, त्यस कारणले हामी गरिब जस्तो देखिन्छौँ। र ऊर्जाको खपत दरलाई बढाउनको लागि चाहिँ उहाँ जस्तो टेस्टेड मान्छे त्यही ऊर्जा क्षेत्रमा अर्को 4 वर्ष चाहिँ हुन त उहाँ त्यही ऊर्जाबाटै चाहिँ विद्युत प्राधिकरणैबाट हुर्किएको डेभलप भएको चाहिँ कर्मचारी हो, किनभने उहाँ चाहिँ त्यही प्राधिकरणमै तल्लो तहको कर्मचारी हुँदै हुँदै प्रमोसन हुँदै आउनुभएको हो।
आउनुभएको हो
त्यसैले त्यसरी आएको कारणले लामो समय त्यही ऊर्जा क्षेत्रमा विद्युतकै क्षेत्रमा चाहिँ काम गर्नुभएको कारणले उहाँले त्यो क्षेत्र सबै बुझ्नु भएको छ नि त, सिङ्गो पाङ्गो सबै बुझ्नु भएको छ। त्यसैले उहाँले चाहिँ तपाईँको त्यो क्षेत्रमा पुनः नियुक्ति भयो भने अघि मैले जति पनि कुराहरू फोरकास्ट गरिरहेको छु यस्ता कतिपय चिजहरूमा सरकारलाई सपोर्ट हुन्छ, सरकारलाई सपोर्ट हुन्छ, राष्ट्रलाई सपोर्ट हुन्छ, जनतालाई सपोर्ट हुन्छ र यो ढङ्गले जान सकिन्छ भन्ने हामी देख्छौँ। र उहाँलाई पुनः नियुक्ति गरिएन भने अब कसले के गर्ला, को जनता कसरी उठ्लान्, त्यो त्यति बेलाको कुरा होला। त्यसो भएको कारणले पुनः नियुक्ति गर्ने कुरामा धेरै डाउट पाल्नुपर्छ जस्तो लाग्दैन।
होइन। अब जनप्रिय मान्छेहरूलाई चाहिँ जनप्रिय मान्छेलाई चाहिँ यदि जनताको अनुरूप त्यो फैसला गरिएन भने त्यो किसिमको एउटा आक्रोश आन्दोलन पनि त हुन सक्ला नि, त्यो किसिमको एउटा कुण्ठा पनि त पुग्ला नि जनताहरूले होइन, त्यो पनि त हुनसक्छ नि।
अब त्यस्तो चिज चाहिँ कस्तो हो भने उहाँ जतिको प्रशासकलाई पुनः नियुक्ति नगरेर एउटा जोखिम मोल्ने अथवा तपाईँको चाहिँ पुनः त्यो प्राधिकरण चाहिँ भोलि कुनै अनक्यापेबल मान्छेको हातमा पुगेर फेरि पनि तपाईँको चाहिँ हामी ऊर्जाको क्षेत्रमा चाहिँ तहस नहस हुने र ऊर्जा चाहिँ कस्तो चिज हो भने यता ग्यास कम्पनीहरू पनि छन्, बसेका छन्।
कम्मर कसेर बस्छन् होइन।
त्यसो भएको कारणले हिजो मान्छेले अनुमान लगाएकै हो, अब रियालिटीमा के थियो त्यसको छानबिन अझै भएको छैन। कुलमानजीले पनि छानबिन गरे भए हुन्थ्यो जस्तो लाग्छ, किनभने विद्युत प्राधिकरणमै भएकाहरूले बसेकाहरूले हिजो चाहिँ तपाईँको चाहिँ यतापट्टि के अरे ऊहरू बेच्नको लागि चाहिँ तपाईँको चाहिँ खास गरी विद्युतको
सोलर, इन्भर्टर, सोलर, जेनेरेटर,
चाहिँ खपत कम गराउनको लागि, कम गराए बापत इन्भर्टरहरू बेच्नको लागि, सोलरको चाहिँ प्यानहरू बेच्नको लागि त्यो कम्पनीहरूसँग चाहिँ पर्सेन्ट खाएर तपाईँको चाहिँ हिसाब किताब मिलाएर चाहिँ प्राधिकरणलाई चाहिँ डुबायो भनेर चाहिँ जसरी बाहिर भनिरहेका छौँ नि, त्यो कुरा चाहिँ अब कुलमानजीले 4 वर्ष बस्दा उहाँले पनि सायद त्यो अनुसन्धान गरे भए हुन्थ्यो जस्तो लाग्छ।
ए भनेपछि पूर्व प्रमुखहरूको
गर्नुभयो कि भएन मलाई थाहा छैन। खोज्नु पर्यो नि, गलत गरेको छ भने त खोज्नु पर्यो, जेलमा हाल्नु पर्यो नि त्यस्ता मान्छेहरूलाई। किन तपाईँको चाहिँ अब बाहिर चाहिँ घुमफिर गर्न दिइरहने? यदि तपाईँको चाहिँ त्यस्तो बदमासी नै गरेको छ भने खोज्नुपर्छ, त्यस्ता मान्छेहरूलाई तपाईँ खोज्नुपर्छ, अपराधीहरूलाई त दण्ड दिनै पर्यो नि।
अन्त ठुलो ठुलो सरकार हिँडिरहेका छन् फेरि,
त्यसो भएको कारणले यस्तो चिजमा तपाईँको चाहिँ आउनुपर्छ। किन आरोप लगाएर बस्नु हुँदैन के, किन कोही मान्छे पनि आरोपित भएर बस्नु जरुरी छैन, त्यो क्लियर हुनु पर्यो।
जुन पीडा पो हुन्छ बरु होइन, क्लियर हुनु पर्यो।
बदमासी भएको छ भने त थुन्नु पर्यो नि, त्यस्तो चिजलाई तपाईँ सहेर बस्नुहुन्छ र। त्यसैले तपाईँको चाहिँ यस्तो चिजमा उहाँबाट गएको गर्नुभएको व्यवस्थापकीय चाहिँ जुन सुधार र अनि त्यस पछाडि यो नेपालको चाहिँ खास गरी प्राधिकरणभित्र रहेर प्राधिकरणबाट जुन ऊर्जालाई जुन ढङ्गको एउटा वितरण उहाँले गर्नुभएको छ र अहिले नेपाल सरकारले नै लक्ष्य लिएको छ नि त कि तपाईँको चाहिँ कति सालभित्र अझै हामीले 100% गर्न सकेका छैनौँ नि त, अझै विद्युतीकरण 100% गर्न सकेका छैनौँ। उहाँलाई थप अझै नेतृत्व दिँदाखेरि अझै 100% विद्युतीकरण गर्न सक्छौँ। र अहिले हामी चाहिँ काठको पोल मुक्त चाहिँ गर्ने जुन अभियानमा छौँ, उहाँले त्यो अभियान पनि चाल्नु भएको छ। त्यसो भएको कारणले यस्तो कैयौँ चिजहरूमा उहाँ चाहिँ अब पुनः फेरि आउनुभयो भने नेपालको ऊर्जा क्षेत्रलाई अझै बढी गति प्रदान गरेर र ऊर्जा खपतको दरलाई अझै बढाउन सकिन्छ भन्ने हो। तर अब अर्को मान्छे कोही आयो भने त्यही भने जस्तो अरू कोहीसँग मिलेर भोलि तपाईँको चाहिँ विद्युत नै तपाईँको सस्तो हुन थाल्यो र अब विद्युतको चुलोमै भात पकाएर खान पाउने हुन थाल्यो भने ग्यास खपत त घट्छ। अनि ग्यास व्यापारीहरूले के गर्ने त त्यति बेला भन्दाखेरि सायद विद्युतको क्षेत्रमा अलिकतै गडबड गरिदिएर अनि यता अरू म आरोप त लाउन चाहन्न, तर पनि तपाईँको
अहिले पनि त त्यस्ता व्यक्तिहरू खलबलाएका छन् अरे नि।
भित्रभित्रका सेटिङ र भित्रभित्रका चाहिँ डेटिङहरू त अरू हुनसक्छ नि। त्यसो भएको कारणले यस्तो चिजमा नहोस् र भएछ भने तपाईँको चाहिँ के भयो भन्ने कुराको छानबिन गरेर कारवाहीको दायरामा ल्याउनु पर्ने हुन्छ।
ठिक छ मानवजी, महत्त्वपूर्ण समय संवाद र यहाँको विचारलाई धेरै धेरै धन्यवाद छ।
मेरो पनि धन्यवाद छ कि यति कुराहरू जनताको बिचमा पुर्याउने जुन प्रयत्न गरिराख्नु भएको छ, तपाईँ लगायत सम्पूर्ण तपाईँको मिडियालाई धेरै धन्यवाद दिन चाहन्छु।